दिनभरिको भिडियो चाहिँ यस्तो खतम भयो, यस्तो खतम भयो हैन, स्लो मोसनमा भएको रहेछ।
हजुर त उहाँ चाइना जाने होइन र?
चाइना जाने के त?
कहाँदेखि आउनु भएको? सुर्खेत? कोरिया पनि जाने एक्लै?
कहिलेकाहीँ यस्तो स्वर्ग जस्तो बाटो देखिन्छ भने के हो यस्तो। 2500 सब्सक्राइब सबैजनाले कम्प्लिट गराइदिनु होला, 5000 सब्सक्राइब पुग्छ।
टिकटकमा देख्दै तपाईँलाई त्यहाँ।
ए मात्र 2500 सब्सक्राइब सबैजनाले कम्प्लिट गराइदिनु होला एभ्रिवान। चाइना जानुभन्दा पहिला चाहिँ 5000 सब्सक्राइब कम्प्लिट गराइदिनु पर्यो सबैजनाले पुरा गराइदिनु होला है त। जसरी भए पनि टिकटकको साथीहरू हुन्छ, फेसबुकको साथीहरू हुन्छ, सबैजनाले त्यति मिसन कम्प्लिट गरिदिनु होला है त। चाहिँ लाग्दिउँ है त बिस्तारै अगाडि, ओह्रालै ओह्रालो छ गरे, अब चाहिँ लाग्दिउँ है त। कमै 14 किलोमिटर रहेछ यहाँबाट चाहिँ। ओह्रालो छ भन्ने कुरा सुन्ने थिएँ, I hope हेरौँ के कस्तो हुन्छ। ओए गाडी एक्सिडेन्ट भएछ बिचरा। बाटो के हो यस्तो, यो छ क्या हरियो परेको। ओए टर्निङ सही हो एभ्रिवान, दामी छ नि होइन बाटो त। यस्तै बाटो कोरियासम्म हुनु पऱ्यो कि। अनि गाइज आज चाहिँ Nepal to China, China to कोरियासम्मको तेस्रो दिन हो आज चाहिँ। अनि त्यही हो गाइज, म चाहिँ सक्दो सक्दो छिटो जाने कोसिस गरिरहेको छु। धन्नै गादा पुगेको यार। सबैजनाले सहयोग गर्नु होला, साथ दिँदै गर्नु होला। अनि त्यही हो, Nepal to China, China to Korea को बेलासम्म चाहिँ 5000 सब्सक्राइबको कम्प्लिट गरिदिनु हुन सबैजनालाई अनुरोध गर्दछु। ल सबैजनाले 5000 सब्सक्राइब कम्प्लिट पुर्याइदिनु होला है एभ्रिवान। कम्प्लिट भयो भने मात्रै चाइनामा पाइला राख्नेछ आरसी दानियल भ्लगले। 4000 5000 सब्सक्राइब सबैजनाले कम्प्लिट पुर्याइदिनु होला। धेरै छैन बाँकी। अब जङ्गल त बाप्रे बाप्रे यति ठुलो रहेछ कि आम्मामा, लास्टै ठुलो रहेछ यार यो जङ्गल त। ऊ धन्नै गादा खसिदिएर एभ्रिवान। ल सही, अब चाहिँ बिस्तारै कुद्दिउँ अगाडि। ओह्रालै ओह्रालो छ भन्ने कुरा पनि सुनेको थिएँ, तर त्यति धेरै ओह्रालो पनि नहोस्। फेरि काठमाडौँको हाइवे, जब काठमाडौँ जाने हाइवे भेटिने लमैबाट भेटिन्छ होला। अनि त्यसपछि त एभ्रिवान ऊ के भन्छ अरे, उकालो ओह्रालो सबै मिक्स होला जस्तो छ है बाटो चाहिँ। 11 किलोमिटर बाँकी लामै पुग्ने। ल गाइज भ्लग कस्तो लागिरहेको छ सबैजनाले कमेन्ट गरिदिनु होला, अनि के सुधार्नुपर्छ भन्नु होला, म सबै सुधार्ने तयार छु। अलराइट एभ्रिवान, अहिले चाहिँ त्यहाँ माथि ओह्रालो झर्दा झर्दा ब्रेक लाउनाले हात दुखेर अनि यो अहिले मसर खोला होइन भाइ, मसर खोला भन्ने ठाउँमा आएको छु।
हजुर दाइ,
अनि यहाँदेखि पनि लामै जानलाई अझै 8 किलोमिटर बाँकी रहेछ। अब चाहिँ उकालो ओह्रालो दुवै पर्छ अरे। अनि यो मसर खोलाको हाम्रो दुईवटा भाइहरू चाहिँ ह्यान्डसम हुन्छ
दाइलाई माया गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु, दाइलाई सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु, हामीले गरिदिन्छौँ, अझै भन्छौँ।
हुन्छ।
सबैले माया गरिदिनु दाइलाई, त्यही छ।
अनि तपाईँहरू घर यहीँ मसर भन्ने ठाउँमा?
हजुर यही हो।
ल हुन्छ, हाम्रो ह्यान्डसम भाइहरू रहेछ।
ल
के अरे यो ठाउँको नाम
म
मसर।
मसर भन्ने ठाउँमा। अनि त्यही हो। ल हुन्छ त दाजु, ल गएको, ल ल हुन्छ, ल हुन्छ भाइ, ल है त गएको ल।
ल हुन्छ दाइ, शुभयात्रा। हुन्छ दाइ।
सो अब चाहिँ एकछिन यहाँ रेस्ट गरेर अब चाहिँ जानुपर्छ अगाडि, सबैजनाले हेर्दै गर्नु होला है त। सो अलराइट एभ्रिवान, अहिले चाहिँ म यस्तो कालो परेको जङ्गलमा आइसकेको छु होइन। यतापट्टि देख्न सक्नुहुन्छ जङ्गलको नजरा क्या दामी देखिएको छ। ल सही हो, साइकल चाहिँ यतापट्टि राखेको छु मैले। आमामा के हो यस्तो ठाउँ गाइज, दामी यार, एकदम खतरनाक तरिकाको देखिएको छ होइन। अनि गाइज अहिले चाहिँ म यो घोराइ पुग्न चाहिँ यहाँदेखि अझै 6 किलोमिटर बाँकी छ। अनि त्यही यो साइकलको हालत पनि ए बबाल भइसकेको छ। ए चेक भन्छ त। अनि त्यही हो, अब चाहिँ बिस्तारै अगाडि बढ्दैछु म। ल ल सही हो, ल सही हो, ल दामी। मान्छेहरूले यस्तो यस्तो ह्यान्डसेक देखाइरहेको छन्, ल बबाल। अनि त्यही हो एभ्रिवान, अब चाहिँ लागौँ अगाडि बिस्तारै। अनि यो ठाउँलाई देखेर त मा कसम से इतना दामी छ यार, आमामा क्या दामी तरिकाकै अलग्गै। हेर्नु कति सुनसान, ओए कोही छैन, यता पनि कोही छैन, आमा क्या सुनसान देखेको छ है। ओए ल बबाल। अनि मेरो साइकल, मेरो भाइ पनि यहाँ टक्क उभिएर हाँसेर खुसी भइरहेको छ मेरो भाइ पनि। जे होस् सधैँ यस्तो खुसी भइदिए मेरो भाइ, कतै पनि नबिग्रे, तै नै हो मेरो बेस्ट फ्रेन्ड, तै नै हो मेरो सब गन्तव्य, जे भन्यो भने यही नै हो। अनि यही बिना नै म अब कोरियासम्म पुग्ने मेरो आँट छ, क्षमता छ। यसैले गर्दा अनि त्यही यो पुग्ने पनि छु। अनि त्यही हो, अब चाहिँ बढौँ है त अगाडि। आमा यहाँनिर हेर्न क्या दामी देखिएको छ होइन, बिचमा सेतो छेउछेउमा प्यालो। के भन्नु यार, डाँडा पाखाको नजरा देखिन्न आमामा। अनि यो परको भित्ताको जुन ढुङ्गा राख्ने छ नि तरिका छ नि, क्या दामी देखिन्छ यो क्यामेरामा होइन। ओए जङ्गल, आमा क्या खतरा छ होइन, पछाडि अगाडि। ओए ल, यता बिजुलीको लाइन पनि रहेछ, पाइपदेखि रहेछ यता चाहिँ बिजुलीको लाइन चाहिँ। अर्ग्यानिक ठाउँ है, अर्ग्यानिक बाटो चाहिँ लास्टै के भन्छ अरे, गाडीहरू त्यति भिडभाड नै के, त्यही भएर चाहिँ कोही कोही बसहरू सुर्खेतदेखि काठमाडौँ जाने बसहरू 4-5वटा बसहरू यता माथिबाट आउँछ होइन। यस्तो दामी, धेरै छिटो पनि धेरै छिटो हुन्छ अरे क्या यो माथि यो सल्यान दाङ हुँदै काठमाडौँ गयो भने सुर्खेतबाट चाहिँ माथिबाट आउनुहुन्छ। ल बाटो चाहिँ अलिक साँघुरो रहेछ, तर धेरै त्यस्तो भिडभाड छैन के, तलतिर जस्तो भिडभाड छैन। उहु आमामा सेट सही हो ल बाटो त आमामा ओए खतरा छ त यार। आमा गाइस टर्निङ देख्न टर्निङ, जे होस् साइकलको ब्रेक चाहिँ बाइकको भन्दा नि कम छैन। ल 10 किलोमिटर यहाँबाट बच्यो, ल सही हो, 10 किलोमिटर यहाँबाट बचेपछि ल ए ल सायद यहाँदेखि सिधा तल होला जानुपर्ने बाटो चाहिँ यस्तो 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 भएर होला कि टाइम लाग्ने भएको, त्यही हो होइन एभ्रिवान। जन्मदेखि मरमसँग आमा अगाडिको डाँडा हेर्नु न, ओए क्या बवाल देखिएको छ ल दामी यार गाइस, के हो यस्तो बाटो, ढल्ला जस्तो के हो ढल्ला। ओए क्या खतरा ब्रेक लाग्छ यार साइकलको त। तिरुपति मैले मन्दिर जाने बेला चाहिँ यस्तै डाँडा डाँडाबाटदेखि गएर त्यहाँ माथि डाँडामा जानु पर्थ्यो, 7वटा कि 8वटा मन्दिरको दर्शन गर्नु पर्थ्यो त्यहाँ माथि पुगेर। सेम त्यस्तै खाले त नि, मनै झिसिङ्ग हुने त नि यार। ओए बाटो हेर्न, ओए टर्निङ, ओए ल फाइनली टर्निङ पुग्यो पुग्यो। ओए बाटो के हो यस्तो डर लाग्ने त नि। मन्दिर दर्शन, टर्निङ टर्निङ नै यस्तो बेला गाडी आयो भने त के हुने आमामामा। ल यतापट्टि हेर्नु त गाडी ठोकेको त होला, वाक्क पुरै कुच्या। ए के हो यस्तो बाटो त नि, कसम से यार। आमामा ए बाप्रे बाटो लास्टै। ल हेर्नु यस्तो बाटोमा के गरिसकेला त। ल आर गाडी आयो भने त भ्याइयो फेरि, नानीहरू मर्छ है। आमा हेर्नु कति बलियो बनाएर राखेको छ त्यस्तो गाडीहरू एक्सिडेन्ट, मतलब तलतिर चाहिँ नजाउनु कोही, अब यदि केही त्यस्तो इमर्जेन्सी अचानक त्यस्तो केही भयो भने चाहिँ तलतिर चाहिँ नजाओस् भनेर बनाउनु भएको होला कि यो चाहिँ होइन। सपना मेरे सुखे मैं अगर किताब से चुडा के ल्याऊ। गाइज के हो यस्तो बाटो। तर गाइज यो दाङदेखि यो घोराइदेखि लामै जाने बाटो चाहिँ अलगै अलगै लेभलको के। कहिले ओह्रालोले हेर्नु सातो पुत्लो खान्छ, ब्रेक हान्दा हान्दा हात दुख्छ, कहिलेकाहीँ यस्तो स्वर्ग जस्तो बाटो देखिन्छ भने के हो यस्तो। दाङमा त अनौठो एक्सपेक्टेड भन्ने भन्छ नि, अनएक्सपेक्टेड के अनएक्सपेक्टेड भइरहेको छ होइन दाङमा, जे होस् खुसी लागिरहेको छ। अनि अब चाहिँ तलतिरबाट गाडी ओह्रालो पर्न जस्तो छ, अब चाहिँ ओह्रालो मुखी झर्दै जाऊँ होइन, तलतिर पुरै ओह्रालो छ, अब चाहिँ बिस्तारै जाऊँ है त अगाडि। ल फाइनली एभ्रिवान अहिले चाहिँ यो लामै भन्ने ठाउँ आए जस्तो छ। ल ए हाइवे पनि यहाँ तलतिर देखिएको छ, ल सही हो। ए आइगयो त लामै त यहाँ। एभ्रिवान अहिले चाहिँ यो लामै भन्ने ठाउँमा आइसकेको होइन, लामै भन्ने ठाउँ, लामै होइन त यो ठाउँ लामै भन्ने। अनि सो अब त्यही हो, एकछिन यहाँ नास्ता सास्ता खानु पऱ्यो। अनि त्यसपछि यो सुर्खेतदेखि काठमाडौँ जाने हाइवे चाहिँ आइसकेको छ, ठुलो हाइवे। अनि त्यसपछि लाग्नुपर्छ अगाडि। अनि त्यही हो लामै भन्ने ठाउँमा बल्ल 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 आइपुग्यो, हिँड्दा गुड्दा ओह्रालो झर्दा झर्दा। अब चाहिँ नास्ता खाम है त। लामै भन्ने ठाउँमा चाहिँ नास्ता सास्ता खाएर अहिले चाहिँ बसिरहेको। अनि हाम्रो दाईहरू चाहिँ अगाडि बाटोमा भेटिनु भएको थियो। अनि हजुर दाईको शुभ नाम के हो त?
मेरो चाहिँ सन्तोष बुढा मगर।
हजुर
म चाहिँ रोल्पादेखि आउँदै थिएँ, भाइले बाटोमा भेटेको होइन।
हजुर
ठ्याक्क देखेर यतातिर यसो नास्ता सास्ता खुवाइदिएको,
हजुर
त्यही नै हो।
यात्राको लागि धेरै शुभकामना छ तिमीलाई होइन।
हजुर
तिमी जहाँसम्म जान लाग्छ त्यसको लक्ष्य लिएर हिँड होइन।
हजुर
ठाउँ ठाउँमा अब कष्ट सङ्घर्ष हुन्छ, त्यसमा चाहिँ अब अलिकति होइन
हुन्छ
जोगेर हिँड्नु
हिँड,
हुन्छ हजुर
राम्रोसँग होइन, त्यही त हो नि।
त्यही हो मेरो।
यात्रा चाहिँ राम्रोसँग राम्रै होस्।
तिमी जहाँसम्म पुग्न लाग्छौ तिम्रो सफल होस्, त्यही हो मेरो चाहिँ।
हस् हुन्छ। अनि हाम्रो दाइहरूले भनेको चाहिँ सबै लागोस् भन्न चाहन्छु। अनि त्यही हो। अनि दाइहरूले चाहिँ यहाँ नास्ता खुवाउनु भएको छ अनि रेडबुलहरू अनि हाम्रो यो पसलमा। अनि त्यही हो। ल हुन्छ त दाइ। अनि दाइहरू चाहिँ यतै लोकल हुनुहुँदो रहेछ। जे होस् खुसी लाग्यो भेटेर कुराकानी गफसप गऱ्यौँ। अनि त्यही हो, अब चाहिँ जानुपर्छ अगाडि। के गाउँ पर्छ अरे?
अगाडि चाहिँ भालुबाङ एउटा बजार नै हो त्यो होइन।
भालुबाङ। अनि त्यही
गाउँ चाहिँ धेरै आउँछ, तर यो तपाईँ गएर भालुबाङ बस्नु त्यसमा।
हजुर भालुबाङ हुन्छ। लमैको मेन बजार भयो यो चाहिँ बस पार्क। आमामा ल त्यही हो, अब चाहिँ अगाडि बढौँ। अनि दिनभरिको भिडियो चाहिँ यस्तो खतम भयो, यस्तो खतम भयो होइन। मैले चाहिँ यस्तो दामी तरिकाले भिडियो बनाएको थिएँ दिनभरि एभ्रिवान, तर गाइस पुरै सोलो मोसनमा भएछ। ध्यान पनि कहाँ भयो होला कि त्यो ध्यान यस्तो अर्कै लागिरहेको छ होइन। त्यत्रो भ्लगहरू बनाएँ सबै सोलो मोसनमा भएको रहेछ। अनि त्यसको लागि चाहिँ के भन्नु पऱ्यो। अनि त्यही हो, लमैको यो बजारबाट चाहिँ अगाडि जाँदैछु म चाहिँ, सबैजनाले हेर्दै गर्नु होला। ल एभ्रिवान, यहाँ लमैमा चाहिँ यस्तो खतरनाक ग्रुपको भैलो खेलिरहेको छन् यहाँ चाहिँ। आम्मा ल पुरै थर्किरहेको कि त डिजे पनि, बाफ्रे बाफ्रे पुरै गाडीमा। सही हो ल। क्राउड खै क्राउड कराएको खै चिच्याएको बाहिरबाट। सही हो ल दामी। पछाडिबाट भयो क्या, पछाडिबाट बबाल। सही हो ल। ल यता क्राउड त बाफ्रे बाफ्रे। ल सही हो। आमा डिजेको हेर, डिजे बाफ्रे बाफ्रे, के हो त्यस्तो डिजे, डिजे हेर न डिजे। आम्मामा ल कहाँदेखि लोकल? लोकल हो। आमामा ल डिजे हेर, डिजे साह्रो सही हो ल
अब भने हामी अन्तिम अन्तिम चरणमा आएका छौँ।
बबाल पारा पारा ल दामी।
धेरै ठाउँमा जानुपर्नेछ। दान प्राप्त भइसकेको छ, मेरो हातमा लिस्ट आइसकेको छ।
यो कति लाखको डिजे हो, कति लाखको डिजे हो यो
पक्कै पनि यो बाध्यतालाई यहाँहरूले बुझ्नुहुनेछ भन्दै म यहाँहरूको
डिजे, कति लाखको हो के ब्रदर?
हजुर त उहाँ चाइना जाने होइन र?
दान वाचन लिस्ट
अँ चाइना जाने हो
कहाँदेखि आउनु भयो?
मेरो हातमा छ, यति बेला म
सुर्खेत?
सुर्खेत।
वाचन गर्न चाहन्छु।
कोरिया पनि जाने कि नै?
अँ Nepal to China, China to Korea हो कि?
हजुरलाई मैले देखिरहेको थिएँ कि।
ए हो ल सही हो। अनि ल ल सही हो ल।
ल हजुरको भ्लगमा देख्छु ल दाजु ल।
ए टिकटकमा?
यति बेला सुमित गुरुङ
ए ल
खुसी लाग्यो। ओ हजुरको राइडवाला साइकल खोइ
150 रुपियाँ, जोरदार ताली।
ऊ साइकल।
त्यही हो।
अँ
दक्षिणा हो, धेरै
ल शुभ यात्रा
ल
चाहिँदैन हामीलाई, यति
छ है दाजु है।
हुन्छ ल, हस् धन्यवाद छ।
भए पुग्छ है। सम्मान छ यहाँहरूप्रति। मैले यो भन्न खोजेँ होइन, 1025 भन्न खोजेँ होइन कि 150 यति भए पुग्छ हामीलाई, हामीलाई धेरै चाहिँदैन।
भ्याइयो यहाँ? भ्याइन लाग्यो? कहाँदेखि लोकल यता?
यहाँहरूको मायाप्रति फेरि एकचोटि
यही होइन हाम्रो
पाल्पा हो?
ताली।
ए पाल्पा हो। ल के ए भालुबाङ यता अगाडि।
भालबाङ भालबाङ भालबाङ।
यो विशेष गरेर मैले
तपाईँ यही बाटो जानुहुन्छ होला?
अँ यही बाटो भालुबाङ भएरै जाने हो।
भन्नु पर्दा त दानसँग कुरा नगरौँ, हामी
तपाईँहरू यही ग्रुप हुनुहुन्छ?
यहाँ पहिला
विशेष गरेर सङ्गीततिर अलिकति
घुम्दै आउनु भएको क्या?
हजुर, हामी यतै घुम्न टिकटकमा देख्दै तपाईँलाई त्यहाँ
ढल्कौँ कि भन्ने हिसाबले हिँडेका हौँ।
ए
तसर्थ पनि यहाँहरूको साथ सहयोग सपोर्ट मिलेर मायाप्रति
भेट हुन्छ कि धन्न भेट भएछ,
भेट भइहाल्यो होइन?
सम्मान व्यक्त गर्दै यहाँबाट अर्थात्
त्यही नै खुसी हो।
हो एकदम त्यही नै हो।
यस आगरीबाट हामी ओजेल लिन चाहन्छौँ।
अनि युट्युबमा पनि आउँछ, हेर्नु होला।
यहाँहरू सम्पूर्णप्रति 2082 सालको शुभ दीपावलीको पावन अवसरमा सबैको।
ल यो खतरा खेले खतराकै यो ग्रुपहरू के दामी लाग्यो, त्यही भएर बसेको थिएँ हेर्नलाई। ल मगर ड्रेसमा चट्ट सबैजना दामी मगर ड्रेस। ल सही हो, दामी ग्रुप। ल हुन्छ त, ल ल हुन्छ, ल ल हस् हुन्छ, ल हुन्छ दाजु, ल हस् हुन्छ ल।
ल हुन्छ त, ल राम्रोसँग जानु ल। तपाईँको भेट भयो त्यही खुसी हो त है।
ल एभ्रिवान अब चाहिँ बढाउँ है त अगाडि। ल गाइज एकछिन यहाँ भैलो खेलेको हेरौँ, डान्स हेरौँ। आजको भ्लग पनि त्यस्तै भएको छ। अनि जे होस् स्पेसली यहाँको भिडियो ल्याउँदैछु, सबैजनाले हेर्नु होला है त। अनि हाम्रो दाइ केही भन्न चाहनुहुन्छ?
सबै ठिक छ होइन? ल एभ्रीवान एकताली भैली हेरौँ है त यहाँ चट्ट परेर। ल दामी दामी मगर ड्रेसमा पुरै सबैजना सही हो एकदम। यो टिमको नाम चाहिँ के हो नि? यो टिमको नाम
उसलाई थाहा विनोद।
एकता युवा क्लब।
एकता युवा क्लब। ए
टिमको नाम के हो?
भैँसे युवा क्लब। ए लमैको लोकल होइन सबै?
लमै होइन यो, यो लापे अर्घाखाँची।
ए ल यो लामै होइन? ए लापे अर्घाखाँची। ल ल बवाल डान्स आमा। ल हजुर लाग्छ होला, हल्का पिलेजर भन्छ के, हल्का मेट्नुपर्छ गानालाई। ल ल ल ए यता पो भएको छ डान्स। ल ल सही हो। ल दर्याम दर्याम सही हो, सही हो। ल बवाल, ल बवाल भयो। ल एभ्रीवान दामी, खतरा रमाइलो भयो होइन, खतरा रमाइलो।
धेरै धन्यवाद प्रस्तुतिको लागि, शानदार गीतहरूको लागि।
ए अब चाहिँ जानुपर्छ जस्तो छ, अब चाहिँ अगाडि।
अब भने नाचमा प्रस्तुति।
ल ल अलराइट एभ्रिवान, अब चाहिँ यहाँदेखि जान लाग्यो। जे होस् यो ग्रुप चाहिँ दामी लाग्यो।
विशेषतः यहाँ माया गरेर हाम्रो यो भेटी भैलोलाई माया गरेर उहाँले।
ल सबैजनालाई सो अब चाहिँ लागौँ है त यहाँदेखि अगाडि। जे होस् दामी यार ग्रुप त आम्मामा खतरा डान्स भएको। जे होस् रमाइलो हुनु पुग्यो आज चाहिँ घोराइमा, ए लामै भन्ने ठाउँमा। अनि यस्तै रमाइलो भइरहोस् अगाडिको यात्रामा पनि। अनि जे होस् अब चाहिँ मेरो चाहिँ अब भरे कहाँ बस्ने हो के गर्ने त्यस्तो फिक्स छैन नि त, त्यही भएर म चाहिँ अब अगाडि बढिसकेको छु। अनि सबैजनाले हेर्नु होला, अहिले पनि टाइम पनि 5 पनि बजिसकेको छ। अनि thank you so much सबैजना टिकटकबाट पनि हुनुहुन्छ, जतिजना फेसबुकबाट हुनुहुन्छ सबैजनालाई thank you so much भन्न चाहन्छु, यति धेरै माया सपोर्ट गरिरहनु भएको छ। अनि thank you so much हाम्रो लामै भन्ने ठाउँबाट पनि यति धेरैजनाले चिन्नुहुने रहेछ है। बाफ्रे बाफ्रे के हो एभ्रिवान, म त हल्का के हो चिनिने भइसकेको रहेछु त होइन, केही छैन। ल एकदम खुसी लाग्यो, thank you so much सबैजनाले सपोर्ट पनि गर्दै गर्नु होला। अनि त्यही हो, आज चाहिँ कहाँ गएर बसाइ हुन्छ, कहाँ गएर खुवाइ हुन्छ, कहाँ गएर सुताइ हुन्छ एभ्रिवान, केही फिक्स छैन होइन। अब बढ्दै जाऊँ अगाडि, के कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला। अनि अब चाहिँ लागौँ है त अगाडिको यात्रातिर। राइट एभ्रिवान, कति 5 बजिसकेको छ र यतिखेरसम्म बस्ने ठाउँ भेटेकै छैन एभ्रिवान। अनि आज चाहिँ के हुने होला हो बाफ्रे नि, आज चाहिँ रियल स्ट्रगल सुरु होला जस्तो छ। आज चाहिँ क्याम्प लगाउनै पर्ने अवस्था देखिरहेको छ। अनि हेरौँ के कस्तो हुन्छ होइन, बेलुकासम्म कतै स्पोन्सर पाइयो भने पाइयो, होइन भने चाहिँ आज कतै क्याम्प लगाएर बस्न पुगिन्छ कतै ठाउँतिर है त। अङ्कल होटल हो र यो? हजुर
किन रुम चाहियो त?
के भन्नुभयो?
रुम चाहियो एउटा?
अघि आज बस्नलाई के नभए कतै उ छ भने टेन्ट लगाएर पनि म यो वर्ल्ड ट्राभल गर्दै हिँडेको, पहिला चाहिँ नेपाल भारत यात्रा गरेँ,
हजुर,
अनि आज चाहिँ नेपालदेखि चाइना, चाइनादेखि कोरियासम्मको यात्रा गर्दै अहिले चाहिँ आज घरबाट निस्केको 3 दिन भयो। अब त्यो तरिकाले हिँडेको, नभए कतै मसँग सबै टेन्ट सेन्ट ओढ्ने ओछ्याउने छ, खाना खाने गरे त्यसपछि टेन्ट लगाएर बस।
बस्नु बस्नु भन्नु
हो कति भन्नुहुन्छ नि रुमको?
500।
500 रुमको, अनि खानाको
खानाको मासु खाना खाने कि सादा?
सादा
150।
150 हो।
150।
अँ ठिकै त ठिकै हो। ऊ टेन्ट लगाउने जस्तो ठाउँ छैन
टेन्ट लगाउने त अब यहाँ मसँग छैन के अब किन रुममा नबस्ने?
रुममा? अलि त्यो रुममा बस्ने पैसाले फेरि अगाडि खाना खान्छु त मैले फेरि, अब त्यस्तो हो कि यो वर्ल्ड ट्राभलको लागि निस्किँदै अलि लो बजेटबाट यात्रा गरिदिएँ क्या अहिले चाहिँ।
ए तपाईँ त्यस्तो एडजस्ट गर्नुपर्ने छ भने त्यो गाविस भवन छ नि,
हजुर उयो अँ
त्यसको यतापट्टि पछाडि बरन्डा छ होइन, त्यसमा मजाले बस्नु न।
अँ अँ कुरा दिनुहुन्छ त्यहाँ कि तपाईँहरूकै अफिस हो र?
यसले त्यही भन्न पर्दैन क्या, तपाईँ जाने बस्ने बस्ने, तपाईँ टुरिस्ट जस्तो मान्छे हो होइन।
अँ
तपाईँलाई अब पैसाको मनीको प्रब्लम छ भने उता सज्जा सज्जा छ, बाहिर बरन्डा छ, त्यहाँ टेन्ट टाङ्नुहोस्।
ए कोही हुन्छन् अहिले अफिसमा त्यहाँ?
छैन त्यहाँ कोही पनि छैन, कोही पनि छैन।
कोही पनि छैन? हो
गेट खुल्लै छ होइन, गेट यताबाट जाने बाटो छ कि अझै गेटै हालेको छैन।
हजुर।